नमस्कार सम्पूर्णमा। आज कुनै पनि कम्पनी छनौट गर्दाखेरि फन्डामेन्टल एनालाइसिसको आधारमा कसरी छनौट गर्ने भनेर सानो भिडियो लिएर आएको छु। भिडियोको अन्त्यसम्म रहनुहोला। कम्पनी छनौट गर्दा विभिन्न कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ, जस्तै इपिएस, अर्निङ पर सेयर्स, त्यसै गरी पिई रेसियो कम्पनीको, बुक भ्यालु, त्यसै गरी डेब्ट टु इक्विटी रेसियो जस्ता कुराहरू ध्यान दिएर मात्र सेयरहरू खरिद बिक्री गर्न सकिन्छ। पी रेसियो भन्नाले जस्तै अब अर्निङ पर सेयर भन्ने बुझिन्छ। जस्तै कुनै पनि कम्पनीले एक सेयर मार्फत कति आम्दानी गरिरहेको छ त, त्यो कुरा बुझ्न सकिन्छ। पी रेसियो भन्नाले प्राइस टु अर्निङ रेसियो भन्ने बुझिन्छ। प्राइस टु अर्निङ रेसियो चाहिँ less than 30 and more than 10 राम्रो मान्न सकिन्छ। त्यसै गरी बुक भ्यालु, अब कम्पनीको बुक भ्यालु कति रहेको छ, बुक भ्यालु धेरै भएको राम्रो कम्पनीलाई चाहिँ छनौट। त्यस्तै कम्पनी छनौट गर्ने अन्य विभिन्न कुराहरू पनि रहेका छन्, जस्तै अब नेट प्रोफिट, कम्पनीले अघिल्लो वर्षमा अथवा क्वार्टरली रिपोर्टमा चाहिँ कति पर्सेन्टले नाफा निकालिरहेको छ, त्यो सबै हेरेर मात्र सेयर कारोबार गर्दा ठिक होला जस्तो लाग्छ मलाई चाहिँ। यी सबै जानकारीहरू मेरो लगानी वेबसाइट तथा नेप्से अल्फा वेबसाइटमा सजिलै उपलब्ध छन्। त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।